दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज म बर्दिवास नगरपालिकाको वाडा नम्बर 6 किसान नगरमा आइपुगेको छु। जुन किसान नगरमा एउटा दर्दनाक घटना घट्दै गर्दाखेरि आज हामी यो ठाउँमा आइपुग्यौँ। एकजना बहिनी जो सुस्मिता नेपाली हुनुहुन्थ्यो, उहाँ उमेरले 14 देखि 15 वर्षको हाराहारीको एकजना बहिनी हुनुहुन्थ्यो। उहाँ बहिनीले आज आत्महत्या गरेको थाहा पाइसके पछाडि हामी यो ठाउँमा आइपुग्यौँ। साँच्चै अहिले देशमा लकडाउन पनि चलिराखेको छ, कोरोनाको कहर पनि चलिराखेको छ, जनता घरभित्र बसिराखेको अवस्थामा एउटा सानो बहिनी 14-15 वर्षको बहिनीले किन आत्महत्या गरी त, के कारणले आत्महत्या गरी त भन्दै गर्दा यो ठाउँमा हामीहरू आइपुग्दै गर्दा उहाँहरूको हामीहरूले बुवा आमालाई चाहिँ अहिले शोकमा डुबेको हामीहरूले देखिराखेका छौँ। त्यसैले साँच्चै वास्तविक के रहेछ त, बहिनीले आज त्यो स्थितिमा पुग्नुपर्ने कारणहरू के रहेछ त भनेर बुझ्नको लागि उहाँको निवासमा हामी आइपुगेका छौँ। हुन त अहिले तपाईँ साह्रै पीडामा हुनुहुन्छ, तपाईँको यो पीडालाई सायद कसैले पनि अहिलेको अवस्थामा तपाईँलाई जुन दिनुपर्ने सहानुभूति पनि दिन नसक्ने अवस्थामा छौँ हामी पनि। साँच्चै नै नानीले त्यस्तो गर्नुपर्ने कारण केही थियो या किन चाहिँ त्यस्तो गरिन् होला, जस्तो एउटा तपाईँ बुवा भएकोले गर्दाखेरि भन्दैन।
म त यहाँ थिइनँ, काम गर्नुमा सिन्धुली भिमान गएको थिएँ। अनि यहाँबाट फोन गरेँ, फोन गरेपछि अनि एउटा बाइक भन्ने, बाइकमा अनि यहाँ बढेरी झारिदिएँ। अनि म घर आएँ, वास्तवमा ठिकै हो रहेछन्। म थिइनँ घरमा।
तपाईँ एउटा बुवा हुँदै गर्दा तपाईँका कति कति बहिनी छोराछोरीहरू?
4 बहिनी, यो साइली।
कुन बहिनी थिइन्? हजुर। कतिमा पढ्दै थिए?
7मा।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको नानीको बानी बेहोरा कस्तो खालको थियो, साँच्चै कस्तो खालको थियो? एकदमै फ्यामिली मेम्बरमा चाहिँ उहाँको जुन एउटा भूमिका हुन्छ, कस्तो खालको भूमिका उहाँले निर्वाह गरिराख्नु भएको थियो?
होइन, यस्तो लपन छपन थिएन, एकदम घाँसभुसा गर्ने, घरमै बस्ने, अब कतै बोलाउँदा पनि नजाने, यस्तो राम्रो थियो। अचानक के भयो, के सोचे के बुझ्नै सकिनँ। म त घरमा पनि थिइनँ, काम गर्नु गएको थिएँ। अब के गर्नु मैले? म त बिहान भनौँ न 4 बजी यहाँ झरेर बढेर झरेर आएँ, त्यति नै मैले।
दर्शकवृन्द, म फेरि यता आमातिर पनि आएँ। अहिले तपाईँ एकदमै पीडामा हुनुहुन्छ, यो पीडामा सायद मैले अहिले मलम पनि लगाउन सक्दिनँ नै होला। तपाईँको आज चाहिँ एउटा चाहिँ प्रिय छोरी जुन आज चाहिँ आत्महत्या गर्न पुगिन्, किन पुगिन् जस्तो लाग्छ तपाईँलाई?
खै के भयो बाबु, त्यो त लपन सपन केही थिएन। ऊ त्यहाँ बाख्रा चराएको थिए हिजो घाममा, ले छोरी बान बाख्रा भनी त्यसको कपडा खिच भनी म गाई लिएर गएँ। ऊ त्यहाँ बहार्दै थिएँ, के सोची के सोचिनँ, भित्र ढुकेर लट्किछ। म त पानी खानु भनेर आएँ, भित्रबाट चुकुल लागेछ, उघारेर हेरेको त लट्की परेको रहेछ। मेरो छोरी केही छैन, लपन सपन त्यस्तो।
किन गरी होला जस्तो लाग्छ त? यसो आफूले अनुमान लगाउँदा किन चाहिँ उसलाई त्यस्तो टेन्सन भयो होला अथवा किन सोची होला क्या त्यस्तो हुनको लागि?
त्यो थाहा छैन बाबु, किन त्यसो गरी किन गरिन मलाई त्यो केही थाहा छैन।
तपाईँको छोरीको बानी कस्तो?
एकदम राम्रो सोध्नु, त्योहरूको तुरियामा पनि एकदम राम्रो, न मेला ठेला न गाउँ डौल, घरकै कामसाम गऱ्यो बसे, त्यति नै हो, केही छैन लपन सपन। त्यति नै के भयो सोची के भयो कसो भयो म आफै बुझ्नु सकेको छैन। यति नै हो, अब के भन्नु।
नमस्कार,
हजुरको नाम बताइदिनु।
मेरो नाम पर्मिला सेठुङ।
आज हामीहरू यो बर्दिवास नगरपालिका वाडा नम्बर 6 मा आइपुग्दै गर्दाखेरि यो किसान नगरमा एउटा चाहिँ दर्दनाक घटना घटेको हामीहरूले थाहा पायौँ। एकजना सुनिता नेपाली भन्ने बहिनीको चाहिँ सुस्मिता नेपाली भन्ने बहिनीको मतलब एउटा चाहिँ झुन्डेर आत्महत्या गरेको जस्तो देखियो। र आज हामी तपाईँको ठाउँमा आउँदै गर्दा ती बहिनी कस्तो स्वभावको थियो तपाईँको विचार?
हाम्रो विचारमा त राम्रै थियो नानी, अनि हामीले त केही पनि देखेन, त्यस्तै राम्रै देख्यो हामीले। अब आँखी महरूले
हजुर, भन्नु न, अरू भन्नु न, विस्तृत अरू भन्नु न, भन्नु।
मलाई बोल्ने आउँदैन। अनि राम्रै देखेँ मैले त, अरू केही पनि देखेन। गाउँमा त्यस्तो लबर छबर छैन, मान्छे थिएन नानी।
हजुर
अनि हिजो आँप खायो, कबड्डी खेल्यो, अनि गट्टा पनि खेल्यो एकछिन मेरो नानीसँग, त्यति नै।
हजुर। जस्तै उहाँको फ्यामिली कस्तो खालको थियो, उहाँको बुवा आमा कस्तो खालको हुनुहुन्थ्यो, उहाँको फ्यामिलीमा कतिजना हुनुहुन्छ, त्यो बहिनीको बानी व्यवहार कस्तो खालको थियो, तपाईँले चाहिँ आफू यही समाजमा भएकोले गर्दाखेरि, तपाईँकै छोरी चेली जस्तै भएकोले गर्दाखेरि एकचोटि भनिदिनुहोस्।
त्यस्तो छैन, त्यस्तो थिएन, राम्रै थियो नानी। अब भेट्यो के त।
आमा बुवाको बानी व्यवहार
बुवा आमा राम्रै हुनुहुन्थ्यो, उहाँको बुवा आमा त्यस्तो छैन, बुवा आमा पिट्ने यस्तो उस्तो। बुवा त देउता, सरी बुवा। अब मम्मी पनि त्यस्तो छैन, राम्रै हो मम्मी पनि। अब भेट्यो
के छ अलिकति तपाईँले बताइदिनु, बताइदिनु भन्नु न, एकदम नहाँसिकन भन्नु न, सिरियस कुरो के भएको, कस्तो भएको?
हजुर, अब के भन्नु? ए त्यो बच्चा कस्तो थियो भने नि, त्यो गाउँमा एकदम काम गर्ने, आफ्नो घरमा काम बाहेक उसलाई केही छैन अरू। उसले सोच्ने म यस्तरी गरेर हिँड्छु, म यस्तरी मेकअप गरेर हिँड्छु, उसको सोच कहिले थिएन। ऊ मात्र बिहान उठ्ने, खाना बनाउने, स्कुल जाने, स्कुलबाट आउने, फेरि घाँस काट्नु जाने, आउने, साँझमा फेरि खाना बनाउने। उसको लब्बर छब्बर त केही छैन। गाउँमा सबैलाई थाहा छ कि यो केटी यस्तो छैन भनेर। अब हामी त जति देखिरहेको छु त्यति हामीले भनिसक्यो, अब के भन्नु त्यो।
जस्तै हामीसँग चाहिँ सुस्मिता नेपालीसँगै पढेको उहाँको साथी पनि अहिले हामीसँग हुनुहुन्छ। साँच्चै बहिनी, उहाँको बानी व्यवहार अथवा तपाईँहरूसँगै आउँदै जाँदै स्कुल गर्दाको समय, गट्टा खेल्दाहरूको समय कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ? भन्नु न, भन्नु।
अब ऊ मान्छे राम्रो थियो। म अलिकति ढिलो हुँदाखेरि सँगै पर्खेर जान्थ्यो, सँगै हिँड्थ्यो, सँगै हाँस्थ्यो, खेल्थ्यो।
त्यस्तो लब्बर छब्बर केही थिएन कि
केही पनि थिएन उसलाई, न बुवा आमाले के भने
मोबाइल त चलाउँथेन अनि के।
हजुर,
उसलाई।
भन्नु न, भन्नु, अरू अरू
अब हाम्रो काली रुनु खोजिसक्यो, नरिकन भन्नु।
होइन, भन्नु न, भन्नु, तपाईँलाई लागेका केही फरक पर्दैन, अब आफ्नो साथी हो।
त्यही त, तँलाई के त्यसले मनको कुरा भन्ने थियो भनेछ, के भन्ने थियो?
मलाई त केही पनि भनेको थिएन,
अब मान्छे त्यस्तो थिएन के
मतलब हिजो तपाईँले जस्तै भन्दै गर्दा अघि भन्नुभएको थियो, हिजो हामीहरू सँगै एकछिन गट्टी पनि खेल्यौँ, उहाँको त्यो त्यति तपाईँ त्यहाँनिर गट्टी खेल्दै गर्दाखेरि उहाँको अनुहारमा तपाईँले त्यस्तो केही पाउनु भएको थियो थिएन?
थिएन उसको न,
उहाँ चाहिँ पहिला जस्तो खालको व्यवहार गर्नुहुन्थ्यो, हिजो उहाँको डेथ हुनुभन्दा, मृत्यु हुनुभन्दा अगाडि पनि उहाँको चेहरा त्योभन्दा पहिलेको जस्तो थियो त्यस्तै नै थियो।
त्यस्तै थियो उसको।
हजुर, तपाईँलाई हिजो के के भन्नुभएको थियो उहाँले?
के पनि मलाई त के पनि भन्नुभएको थिएन, तर खेल्नु चाहिँ हिँड भनेको थियो। गोटा खेलेँ, उसले भने आज गोटा खेलौँ न भने, मैले गोटा किन खेल्ने त आज, उ त्यो बरु कुरा गरौँ न भने। उसले भने आज म गोटा खेलौँ न त भने। अनि उसले भने ल, मैले भने ल अन्त गोटा खेल्नु भने। अनि कति कति साउन खेल्ने भने, उसले भने 20-20 साउन खेल्ने भने। ल अन्त ठिकै छ खेल भने। अनि गोटा खेलेँ, गोटा खेलेँ। अनि एकछिनमा मम्मीले बोलाउनु भयो मलाई। म घरमा भात खानु आयो, मेरो बहिनी खेलेको थियो। त्यहाँपछि अनि
तपाईँहरूले गोटा कति बजे खेल्नुभयो? कति बजेदेखि कति बजे?
कति बेलासम्म खेल्यो
यस्तै होला 9-10 बजीतिर खेलेको।
9-10 बजेतिर तपाईँ गोटा खेल्नुभयो। यस्तै समय अहिले 2:30-3 बजेको हिसाबमा चाहिँ उहाँ
बाख्रा खुलेको पनि थियो त्यतिखेर,
हेके गरेन क्या बाख्रा।
बाख्रा खुलेको थियो, चराएको थियो पोखरीमा।
चराएकै थिएँ।
अनि यतातिर त्यो झुप्रीमा हामीले खेलेको थियो।
भनेपछि तपाईँसँग छुट्टिने बेलामा उहाँले केही भन्नुभएको थियो छैन?
अँ, केही पनि भनेको थिएन उसले त।
अनि ऊ पनि खेलेको होइन सुर्रा।
सुरा खेलेको सँगै सँगै खेल्यो, सँगै खेल्यो, हिँड्यो। अनि उसले भने, उसले मोबाइल लिनु त लिएको थियो, तर यस्तो कसैलाई फोन पनि हान्ने थिएन, तर मोबाइल लियो। अनि उसले भन्यो ल नि त फोटो खिच भने, मैले नखिच्नु के भने, अनि खिच न त भने। अनि खिचेँ, म दिदीलाई पठाइदिन्छु फोटोहरू साथीहरूको भनेको थियो। मैले पनि तिमी पनि बसेर खिच न त भने, म नखिच्ने, मेरो फोटोहरू थुप्रै छ, म नखिच्ने, तिमीहरू खिच भने। त्यहाँदेखि अनि सुरा खेल्नु गयो, बाख्रा पनि खोलेको थिएँ। उसले भने पानी पर्नु आँटेछ, म बाख्रा खोल्छु भने। अनि मैले भने किन खोल्नु त, अघि भर्खर त चराएको, किन खोल्ने अहिले नै बाख्रा भने। उसले भने पानी पर्नु आँटेछ, त्यही भएर खोलिदिन्छु, बाख्रा पनि चराउँछु खेल्छु पनि भने। खेल्यो खेल्यो। त्यहाँपछि अनि ऊ आयो लुगा धुन्छु भनेर।
ऊ अब कुकुरलाई
त्यहाँपछि म पनि आएँ, घरमा सुत्यो। सुतेँ, एकै आधी घन्टा पनि भएको थिएन, एकैचोटि मम्मीले उठाउनु भयो, जा साथीलाई के भयो भने।
कुकुरको पुच्छर टोके।
मेरो हातहरू सबै काम्नु थाल्यो। म गएँ, जाँदाखेरि त्यस्तो भएको रहेछ।
जस्तै तपाईँहरू कतिमा पढ्नुहुन्थ्यो?
हामीहरू साथमा पढ्नु भएको थियो।
तपाईँहरू दुईजना साथमा पढ्नुहुन्थ्यो। उहाँको पढाइ कस्तो थियो?
उहाँको पढाइ राम्रै थियो, राम्रै थियो। यस्तरी सँगै हिँड्थ्यो, क्लासमा पनि सँगै बस्थ्यो, सँगै एउटै बेन्चमा बस्थ्यो, हाँस्थ्यो, सँगै खान्थ्यो खाजाहरू।
जस्तै उहाँलाई चाहिँ स्कुल जाँदाखेरि सरहरूसँगको इन्भल्भ कस्तो थियो, अथवा साथी सङ्गिनी अरू जस्तै तपाईँ जस्तै अरू साथीसँग चाहिँ कतिको घुलमिल हुनुहुन्थ्यो? तपाईँसँग मात्रै घुलमिल हुनुहुन्थ्यो, अरू साथीसँग पनि हुनुहुन्थ्यो?
अरू साथीसित पनि मिल्थ्यो ऊ, सबैसित मिल्थ्यो, सरसित पनि। सरले उठाउँदाखेरि केही बोल्थेन ऊ केही पनि बोल्थेन, हामी पनि केही पनि बोल्थेन। तर सरसित तर।
गाउँमा उसको तुरिया त उही हो एउटा, उहीसँग धेरै मिल्थ्यो। स्कुल जाँदा सँगै, घरमा आए पनि सँगै, बाख्रामा पनि सँगै, सबै कुरामा सँगै।
तपाईँहरूलाई लाग्दैन यो उहाँ केही न केही त्यहाँनिर कसैको चाहिँ यसो हात छ, यताउता केही छ जस्तो हजुरहरूलाई चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन, त्यस्तो लाग्दैन हामीलाई त होइन, त्यस्तो छँदै छैन। कसरी भन्नु हामीले अर्काको छोरीलाई काँचो खरमा आगो लाउनु भएन होइन, थिएन त्यस्तो।
छैन।
आउँथ्यो एकाकी हिँड्नु नै आज घाँसमा, एकाकी हिँड्नु नै दाउरामा भन्थ्यो। म के तेरो काकालाई ल्याएर खुवाउनु घाँस भनेर पनि भन्थेँ मैले। बर्खा दाउरा चाहिँ जान्थेँ हामी, घाँस दाउरा घाँस दाउरा।
नमस्कार।
हजुर, मेरो नाम आयत कुमार बैलगुटी लेख्छु म होइन। तर मेरो दाईहरूले अब सार्की नै लेख्छौँ, तर हामी दलित हौँ, तर हामीलाई केही जानकारी छैन। अनि यस्तो केस भयो जब हामी
होइन, म तपाईँसँग आउँदैछु। हामीहरू आज बर्दिवास नगरपालिका वाडा नम्बर 6 को यो किसान नगरमा आउँदै गर्दा एउटा दर्दनाक घटना घटेको थाहा पाइसकेपछि तपाईँहरूको ठाउँमा पनि आइपुग्यौँ। एउटा चाहिँ के अरे सुस्मिता होइन, सुस्मिता नेपाली बहिनीको जुन एउटा दर्दनाक घटना घट्यो, जो उहाँ चाहिँ आज चाहिँ उहाँले आत्महत्या गरेर देहत्याग गरिसकेको अवस्थामा तपाईँ एउटा चाहिँ उहाँको काका हुँदै गर्दा साँच्चै के भएर यो घटना घटेको हजुरलाई के थाहा छ, अलिकति हाम्रो दर्शकलाई बताइदिनु।
सुस्मिता नेपाली होइन, म त यहाँ यो कम्पनीमा सबैलाई थाहा छन् होइन। म यहाँ काम गर्दा गर्दै अचानक खबर आयो कि यस्तो भएर भएको भन्ने चाहिँ थाहा भएन। तर लास्टमा म पुग्दाखेरि उसलाई हल्का उयो भएको जस्तो अवस्था आयो, तातो थियो शरीर उसको। अनि मलाई त आफ्नो उसको फ्यामिली हो नि त म, अनि बाँच्छ कि भन्ने मैले मोडलमा लगेँ, त्यहाँबाट पनि नबाँच्दाखेरि अब सिर्फ उसले मोडलले रिजाइन गरिदिइसक्यो बाँच्दैन भनेर। भाउजू रुनु थाल्नुभयो कि एकचोटि बाबु मलाई मोडल यो शिव स्वास्थ्यमा लानु पऱ्यो भने। अनि त्यसपछि मैले लगिसकेपछि उहाँ शिव स्वास्थ्यका कर्मचारी डक्टरले एकैचोटि इलाकामा फोन गरेर दुईवटा पुलिसलाई बोलाउनु भयो। अनि उहाँहरूले भन्नुभयो कि तपाईँहरू सबै बाहिर बस्नुहोस् भन्यो। ठिकै छ, अब कानुनी प्रक्रियामा हामी हिँडेकै छौँ, हामीले गरेको होइन होइन। अनि हाम्रो त आफ्नो बच्चा चाहियो नि त। त्यसपछि जाँदाखेरि अनि मैले वार्ड अध्यक्षलाई भनेँ कि अङ्कल तपाईँ आइदिनु पऱ्यो, एकछिन यहाँ आएर भनी सुनि गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले भन्छ कि म बाहिर छु रे, मलाई टाइमै छैन भन्दाखेरि यस्तो लकडाउनको समयमा अङ्कल होइन पदमाले सर हुनुहुन्छ वार्ड अध्यक्ष, उहाँले त्यस्तो भन्नुभयो। अनि मैले भनेँ कि किन टाइम छैन, यो धनुषा नगरपालिकामा मान्छेहरू यस्तो सुसाइड केसमा मरिरहँदाखेरि किनकि तपाईँलाई के भन्छन् भने नि त्यो एम्बुलेन्स खर्च यताउता सबै दिन्छन् रे, वार्ड अध्यक्षहरूले मिलाइदिन्छन् भन्छन्। सरकारलाई पनि सरकारले सबै दिएको छन्, तर हाम्रो नगरपालिकाको यो प्रतिनिधिहरू यो के भन्छन् वार्ड अध्यक्षहरू किन हामीहरूलाई देखेर पछाडि हट्छन् के? त्यही भएर उहाँहरूसँग यही सोध्न चाहन्छु कि हामीहरूको हकको लागि र हामी उहाँको लागि हामी लड्छौँ भने हाम्रो लागि पनि उहाँ लड्नु पऱ्यो के।
तपाईँले यो लड्नुपर्छ भन्दै गर्दाखेरि साँच्चै तपाईँको नानी कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँले किन चाहिँ आज चाहिँ आत्महत्या गर्न पुग्नुभयो, केही हजुरलाई यसो जानकारी होला?
यो गाउँभरिमा अब मेरो छोरी भनेको नि मैले नजरमा हेरेको भन्दा पनि यो गाउँको सबैलाई सोध्नुहोस् कि हाम्रो छोरीमा केही कमी या कुनै उसले गलत काम गरी हिँडेको त्यस्तो छ भने गाउँको मान्छे कसैले पनि भनिदिन्छ भने हामी दोषी तयार छौँ होइन। तर गाउँको मान्छेलाई सोधेर हेर्नुहोस्, त्यो जस्तो ज्ञानी
ठिकै छ, ठिकै छ। हामीले गाउँमा पनि सोध्यौँ, अत्यधिक एकदम मिलनसार, सबैको छोरी, सबैको बहिनी थिए, सबैको दिदी थिए, त्यो कुरा त हामीले थाहा पायौँ। त्यो हुँदै गर्दा पनि उसले चाहिँ त्यही चिज किन रोजेकी रहेछ? जस्तै अहिले सरकारले चाहिँ लकडाउन गरेको अवस्था छ, देशमा कोरोना छ भनेर भयभीत भएको अवस्था छ, कि कतै यो कोरोनाको कारणले उसको मानसपटलमा एक प्रकारको नेगेटिभ थिङ्किङ आएर पनि हो कि, कस्तो लाग्छ तपाईँलाई?
अब मलाई त्यस्तो त लाग्दैन होइन।
त्यही पनि अब आजकलको युवा युवती हो होइन, अब त्यस्तो हुन पनि सक्छ कि उसको मनमा मेरो त छोरी हो, मैले सोध्न पनि मिल्दैन त्यति परि, उसले गलत काम गरेछ भने एक दुई थप्पड हान्न मिल्छ होइन। त्यस्तो गरेको अहिलेसम्म सुनेको पनि छैन र देखेको पनि छैन होइन। त्यही भएर पनि अब हामीलाई त्यस्तो घट्यो। हामी मिडियम क्लासको मान्छे हो, यो घर बस्तीभरिमा दलित भनेको हामी दुई घर मात्रै छौँ, कि हाम्रो बहुमत नभएर हेपेको हो कि, त्यही जस्तो मलाई लागिरहेछ। जब प्रतिनिधि एउटा वादाध्यक्षलाई हामीले आफ्नो आएर यहाँ सुझीबुझी गरिदिनुहोस् भन्दा पनि उहाँले बाहिर छु मसँग टाइम छैन भन्दाखेरि हाम्रो मन दुख्छ कि दुख्दैन भन्ने यो कुरो लाग्छ नि त हामीलाई।
हजुरले त्यो हो सत्य कुरो हो, जबकि एउटा प्रतिनिधिलाई तपाईँहरूले चुनेर पठाउनु भएको छ त्यो ठाउँमा कि तपाईँले हामीहरू जस्ता गरिब दुखीहरूलाई हामीहरूले जसरी तपाईँलाई आज सेवा गरेछौँ, भोलिको दिन तपाईँले पनि हामीहरूलाई त्यसरी नै सेवा दिनुहोला, कुनै पनि घटना घट्यो भने तपाईँहरू आइदिनु होला भनेर एउटा आशा हुँदा हुँदै पनि उहाँ आउनु भएन। तपाईँले एक प्रकारको आक्रोश पनि पोखिराख्नु भएको छ। जस्तै यहाँबाट तपाईँको बर्दिवास चोकमा लाँदै गर्दाखेरि एम्बुलेन्स खर्च कति लागेको थियो?
एम्बुलेन्स खर्च लागेन, यहाँबाट लाँदा बाइकमा लगेको हो होइन, दाइको बाइकमा इमर्जेन्सी केस हो। अब यहाँ साधन पनि थिएन, एम्बुलेन्स फोन बटेश्वरको यहाँ नम्बर दिएको छन् होइन, कल गर्दाखेरि ऊ रिजर्भमा छन् भन्यो। अब उसलाई त जसरी पनि आफ्नो छोरी हो बचाउनु पऱ्यो नि त। लाँदाखेरि उहाँ गएर मोडलले भनिदियो, त्यसपछि शिव स्वास्तिकमा लाँदाखेरि त्यस्तो भयो। अनि त्यहाँबाट अब जनकपुर रिफेयर गऱ्यो त्यो पोस्टमार्टमको लागि। त्यसपछि त्यो एउटा सानो छोटा हात्ती भन्छन् इन्डियातिर त, यहाँ चाहिँ टिप्पर भन्छ सानो, त्यसलाई भन्दा पनि उसले 8,000 9,000 10,000 भन्छ। एउटा एम्बुलेन्सले 2,500मा लाँदाखेरि उसले 8,000 9,000 भन्दाखेरि मैले उहाँ प्रतिनिधिलाई खोजेँ के पदम आले सरलाई भनेको आएर तपाईँ बोलिदिनुहोस् भन्दा उहाँ भन्छ कि लकडाउनको समयमा म बाहिर छु रे मिटिङमा। उहाँ कुन चाहिँ मिटिङमा हुनुहुन्थ्यो? जब भोट चाहिँदाखेरि हामी उहाँलाई जिताउँछौँ, उहाँको जय जय गाएर सबै हिँड्छौँ होइन, तर हामीलाई पर्दाखेरि उहाँ कहाँ बस्नुहुन्छ के? त्यही म विषय चाहन्छु। र जति खर्च लागेको छ उहाँले तिर्नुपर्छ या तिर्नुहुन्न भने हामी त आफ्नो छोरी हो जसरी पनि गर्छौँ, तर उहाँबाट भरोसा र विश्वास त हाम्रो उठ्छन् नि त। त्यही भएर उहाँ पदम आले सरलाई हामी त्यही भन्न चाहन्छौँ।
तपाईँको भनाइले वडाले जुन हामी दलित समुदाय भनेर एउटा चाहिँ जुन एउटा प्याकेज ल्याइएको छ, त्यही प्याकेज अन्तर्गतको केही रकम दिएर हाम्रो चेलीबेटीलाई चाहिँ जुन घटना घट्न त घटिहाल्यो, तर हामीहरूले पाउनुपर्ने यस्तो अवस्थाको यो किट मतलब एउटा दर्दनाक अवस्थामा तपाईँहरूले पनि हामीहरूलाई सहयोग गर्नु पर्यो भन्न खोज्नुभएको।
हजुर त्यही त हो नि, यो सबै नगरपालिकामा सबै वार्डमा गरिरहेछ भने हाम्रो महोत्तरीमा चाहिँ किन भइरहेको छैन? त्यही भएर उहाँहरूलाई त्यही प्रश्न गर्न चाहन्छु कि मिडियामा आएर भनिदिनुहोस्, सबैलाई भनिदिनुहोस् कि हाम्रो सबै धनुष सबै एरियामा सबै जिल्लामा छ, हाम्रो नगर महोत्तरीमा छैन यस्तोको लागि भनिदियो भने हामी चित्त त बुझाउन सक्छौँ नि। त्यो मिडियामा आएर भनिदिनुहोस् पदम आले सरले, त्यही भन्न चाहन्छु, अरू केही पनि भन्न चाहदिनँ।
हजुर
हस् त, हजुरलाई पनि धन्यवाद।
नमस्कार।
हजुर नमस्कार, मेरो नाम कुमार सिटुङ मगर हो। म बर्दिवास वडा नम्बर 6 मा बस्छु।
जस्तै हामीहरू यही बर्दिवास नगरपालिका वडा नम्बर 6 को कृष्णनगरमा आइपुग्दा एउटा दर्दनाक घटना घटेको पनि हामीले थाहा पायौँ, जो एउटा नेपाली बहिनीले चाहिँ आत्महत्या गरेको भन्ने एउटा जुन सुन्दै गर्दाखेरि हामी यो ठाउँमा आइपुग्दा साँच्चै तपाईँ यही टोलको टोलवासी भएको हैसियत र त्यही नानीको चाहिँ वरिपरि चाहिँ छिमेकी भएको बसेको हैसियतले साँच्चै त्यो नानीले आत्महत्या गर्नुपर्ने कारण केही थियो कि तपाईँलाई केही थाहा छ?
सर तपाईँको हिजो त्यस्तो अब उहाँको मम्मीहरू हुनुहुन्थ्यो अरे घरमा है, म त सुतिरहेको थिएँ घरमा। मलाई चाहिँ अरू कुरो के थाहा छैन। एक्कासी तपाईँको मान्छे बोलाउन आयो, एम्बुलेन्स केही नपाएपछि मैले आफ्नो बाइकमा नानीलाई लिएर गएको। अब उहाँ जनप्रतिनिधिलाई उहाँ भाइले पनि फोन गरेछ है। फोन गर्दाखेरि अब न गाडी पठाइदिने, न के गाडीको व्यवस्था गरिदिने, न उहाँ हेर्न आउने, केही नगर्ने के। अनि त्यही भएर मैले लास्ट अप्सन मेरो के भयो भन्दाखेरि मैले आफ्नो बाइकमा लिएर गएर पुऱ्याइदिएको। अब त्यो नानीको विषयमा के भयो, यताउता के भयो, किन के कारणले त्यस्तो भयो त्यो मलाई थाहा छैन। म चाहिँ सुतिरहेको थिएँ, मलाई बोलाउन आएपछि मैले एक्कासी के भयो भनेर जाँदाखेरि नानी त्यस्तो अवस्थामा रहेछ, लिएर अनि मैले गएर पुऱ्याइदिएको चाहिँ हो।
उहाँको फ्यामिलीहरू कुन कस्तो मतलब यो आर्थिक अवस्थादेखि लिएर सामाजिक अवस्थादेखि लिएर हरेक क्षेत्रलाई तपाईँले यहाँबाट निहालिराख्दाखेरि त्यो परिवार कस्तो खालको परिवार हो?
त्यो अहिले जुन घटना घटेको नानीको परिवार चाहिँ एकदम तपाईँको यो समाजमा एकदमै मिलेर भने है, समाजमा त्यस्तो अहिलेसम्म नराम्रो उहाँको केही भएको छैन, त्यस्तो नराम्रो व्यवहार पनि छैन होइन। तर आर्थिक स्थितिमा भन्दाखेरि एकदमै तल्लो स्थिति, तल्लो एकदम तल्लो स्तरको, तपाईँको घरमा आज खाने भोलि खाने केही अवस्था छैन कि, त्यस्तो एकदम घटेको छ। अब त्यस्तो मान्छेले हिजो सहयोग माग्दाखेरि सहयोग पनि पाएन छ हेर्नुहोस्। नपाएपछि अब मलाई भने अब के गर्ने, मान्छेको इन्सानको नाताले मैले लिएर गइदिएँ।
बस त्यति मात्रै मलाई थाहा छ सर।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि अहिले देशैव्यापीमा चाहिँ हाम्रो नेपाल हामी नेपालीको टिमले पनि यस्ता यस्ता घटनाहरूमा इन्भल्भ हुँदै गर्दाखेरि सहयोग गर्दै पनि गरेको हामीले देखेका छौँ। तपाईँ यो नगरपालिकाको हाम्रो नेपाल हामी नेपालीको टिममा हुनुहुन्छ कि हुनुहुन्न?
छु।
हजुर, कस्तो कुन पदमा हुनुहुन्छ?
पद त मलाई थाहा छैन होइन, पद म छैन, म सदस्य छु होइन। अब सहयोग चाहिँ म गर्छु, केही आइपरेमा सहयोग गर्छु म, राम्रो गर्नेलाई म साथ दिन्छु।
आज उहाँ चाहिँ जस्तै तपाईँ एउटा चाहिँ युवा संयोजक हुँदै गर्दाखेरि आज त्यो परिवारलाई दुःख पर्दै गर्दा हाम्रो नेपाल हामी नेपालीको टिमले भोलिको दिनमा गएर कस्ता कस्ता प्रोग्रामहरू ल्याउँछ अथवा त्यो परिवारलाई कस्तो खालको न्याय दिलाउनको लागि एउटा भूमिका खेल्छ, तपाईँ एउटा चाहिँ युवा भएको हैसियतले?
सकुन्जेल त अब मैले जति सक्छु म सहयोग गर्छु नि होइन। अब हिजो तपाईँको त्यस्तो अब जनप्रतिनिधिसँग सहयोग माग्दाखेरि त्यो पनि पाएन, अब मैले त लगिदिएकै हो। अब त्योभन्दा पनि अझ राम्रो के हुन्थ्यो भन्दाखेरि जनप्रतिनिधिहरू थिए है, उहाँहरूले समयमा साथ दिनुभएको भए केही हुन्थ्यो कि। अब भाइले त्यत्रो फोन गर्दा पनि म बाहिर बिजी छु भनेर भनेछ, अब लकडाउनमा कस्तो बिजी भयो, कहाँ गयो, त्यही म छक्क पर्छु। जनप्रतिनिधि
हिजो भोट माग्दाखेरि चाहिँ उहाँहरू तपाईँहरूलाई नै आएर म तपाईँहरूको लागि ज्यान दिन तयार छु भनेको व्यक्तिले चाहिँ म आज तँलाई कामै गर्न सक्दिनँ, तेरो लागि मेरो टाइमै छैन भन्न उहाँहरूले पाउनुहुन्छ त?
पाउनुहुन्न, त्यो त उहाँले भन्न सक्नु पाउनुहुन्न नि। अब नपाए पनि के गर्नु, उहाँले त्यस्तो भनिदिनु भएको छ है, त्यस्तो भन्न नहुने। उहाँको दायित्व भनेको नगर यो वडालाई हेर्ने हो, वडामा के पर्छ उहाँले त्यो निभाउनु पर्ने हो।
24 घन्टा यो वाडावासी यहाँका जनतालाई उहाँले 24 घन्टा सर्भिस दिन सक्नुपर्ने होइन र?
हो नि। तपाईँ त्यस्तो सहयोग जुन भन्नुहुन्छ नि, यो वडामा आएको तपाईँको योभन्दा अगाडि आएको असिनाले फोडेको टाली आएर माइनट बनाएर लिएर जानुभयो, टालीको नाममा एउटा टुक्रा धरी दिएको छैन। अब त्यही बित्ने नानीको, उहाँहरू दलित हो, 7वटा यो वडामा दिएको छ घर है, अहिलेसम्म त्यो वडा घर तपाईँको एउटा छानो धरी लगाइदिएको छैन। ल अहिले त्यो गएर हेरिदिनु, त्यो मृतकको घर छानो नै छैन। अब त्यस्तो त्यस्तो मान्छेहरू जनप्रतिनिधि भएको छ।
जब उहाँ होइन, जब तपाईँलाई चाहिँ यहाँनिरबाट माइनेट लिएर जाँदै गर्दा 7वटा घर दिने कुरा हुँदै गर्दाखेरि जब सम्पूर्ण प्रक्रिया भइसक्दाखेरि साँच्चै नै वाडा अध्यक्षले हेलचेक्राइ गरेको या त्यो पैसा आफैले झ्वाम पारेको या के पारेको, तपाईँहरूले केही पाउनु भएको भएन त्यसको मेसो वाडामा गएर बुझ्दाखेरि?
ल उहाँ के भन्नै हुन्न, जाँदाखेरि अब घरि मिटिङमा छ भनेर बाहिर भागिदिनुहुन्छ, भेट्नु नि न, भेट्नै हुन्न। अब उहाँलाई खबर पाउँछ कि अगाडि नै बाहिर मिटिङ छ भनेर अगाडि नै निस्किदिनुहुन्छ।
जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मलाई अरू एक दुईवटा गुनासो पनि राख्ने मन छ, अरू तपाईँको गुनासो के छ अन्तिममा?
त्यही भन्न चाहन्छु, अब दलितको लागि जब 7वटा घर आइसकेपछि उसको खालि त्यो वाल जोडेर मात्रै छोडिदिने होइन, बर्खाको टाइममा ऊ तिरपाल आफैले किनेर लगाएको छैन होइन। अनि सरकारको फर्ज बन्दैन कि उसलाई जस्ता सस्ता हालिदिने। त्यही भन्न चाहन्छु, वाडा अध्यक्ष कहाँ हराइरहेको छन् र उहाँ कहाँ बसिरहनु भएको छ कि हामीलाई जरुर पर्दाखेरि उहाँसँग टाइमै हुनुहुन्न। लकडाउनको समय उहाँ कुन चाहिँ मिटिङ गर्नुहुन्छ त्यो उहाँलाई म सोध्न चाहन्छु के मिडियाको सामुने बोलाएर, त्यही म भन्न चाहन्छु।
जस्तै तपाईँ जस्तो युवाहरूलाई यो कोरोनाको समयमा यस्तै खालका घटनाहरू घटिराखेको उसमा चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
मलाई त यही लाग्छ कि त्यो बच्चाको बिचरा घर हेर्दा पनि उदास छ, तिरपाल छैन, त्यही भएर त्यसले सुसाइड गरेको हो कि भन्ने जस्तो मलाई विषय लाग्छ, नत्र त्यो त्यस्तो खाले मान्छे त होइन भन्ने मलाई लाग्छ। मेरो छोरी हो, म चिन्छु नि उसलाई, किन बर्खाको टाइममा एउटा तरुनी केटीहरू त्यो ग्वालीमा सुत्नु पर्दाखेरि उसले सुसाइड, साथीहरू राम्रो घरमा सुत्छ भने उसले सुसाइड गर्ने पर्ने बाध्यता त्यही हो कि भन्ने जस्तो मलाई विषयको ठुलो भन्दा त्यही लाग्छ गुनासो। हस् त।
हजुर।
जस्तै आज यहाँ तपाईँको छिमेकीमा एउटा नानी जो 14-15 वर्षको नानी हाम्रो सुस्मिता नेपाली बहिनीले आत्महत्या गरेको हामीले थाहा पाउँदा तपाईँहरूको घर आँगनमा हामीहरू आइपुग्यौँ। साह्रै दर्दनाक घटना घटेको देख्यौँ। साँच्चै नानी कस्तो खालकी थिइन्, किन चाहिँ उनले त्यो दर्दनाक घटना घटाउन पुगिन् जस्तो तपाईँलाई चाहिँ लाग्छ?
राम्रै नानी छ, के पनि छैन नानीले, के गल्ती गरे छैन नानीले, राम्रै छ नि नानीले। त्यसले खेल्दै छ नानी, म हेरेको छ नि, के पनि भएको छैन, के आमाहरू के पनि गरे छैन, कोहीले गरे छैन।
कस्तो खालको बानी बेहोरा थियो नानी?
राम्रै छ नानी त, 14-15 वर्षको कस्तो हुन्छ, राम्रै नानी छ नि त।
कामहरू कस्तो खालको गर्थे?
राम्रै गर्छ नि कामहरू, बाख्राहरू चराउँछ नि, गोरुहरू सबैले चरुवा गर्छन्, कामहरू गर्छ, के पनि गर्दैन नानीले, राम्रै नानी छ नि।
केही थाहा छैन म ती अब कहाँ हिँड्दिनँ म। मेरो घर यहाँ होइन, कमलखोज हो। यहाँ नातिनी घरमा आएको म। फिल्म हेरिरहेको थिएँ।
मलाई केही थाहा भएन।
एक्कासी त्यो घटना घटेको मात्र सुन्नु।
एक्कासी झ्याउँ झ्याउँ हुँदाखेरि मात्रै थाहा भयो मलाई त। अनि आएर एकछिन यसो त्यहाँबाट हेरेँ, त्यहाँबाट लगिहालेँ, मलाई केही थाहा भएन।
त्यति भनेर म गाई लिएर आउँछु। त्यहाँ बार्दै थिएँ, बाहिर गएको, पानी खानु भनेर आउँदाको
ल।